अब त्यहाँ स्वर्गीय शालिग्राम पुडासैनीको परिवार अब उहाँको स्वयं हत्या भएको छ हैन। हत्या भनेको अब एउटा हाम्रो निष्कर्षमा त हत्या नै हो। हाम्रो दिनेश भुजेल भन्नेले त अब त्यो आँखाको चाहिँ फोटो भनेर सार्वजनिक गरिदिनु भएको छ। सबभन्दा गम्भीर गल्ती त अर्को ज्ञानेन्द्र शाहीले कहाँ गरिदिनु भयो भने त्यहाँको माहौललाई लिएर उहाँले राजनीतिक क्रेडिट लिनको लागि जुन गतिविधिको उहाँ त्यहाँ जानु नै म त राजनीतिक आँखाले त्रुटिपूर्ण भन्छु ज्ञानेन्द्र शाही है। नै डरलाग्दो स्थिति यो हुन्छ, प्लानमा गएको मान्छे सिधै त्यो गर्दैन। त्यसो त काठमाडौँमा कति कैयौँ घटना प्रहरीको चाहिँ अनुसन्धानका मान्छे आफै गएर पनि ढुङ्गा हानेर माहौल बिच्काउँछन्, कन्ट्रोल लिनको लागि पनि उनीहरूको चाहिँ एक किसिमको तालिमै त्यो हुन्छ। र धनबहादुर मल्ललाई पनि राजनीतिक प्रेसर आयो भन्ने कुरा बुझिन्छ। त्यस कारण हत्या भइसकेपछिको प्लान हो यो। रविजीको कार्यक्रमको प्रभाव सबभन्दा बढी माओवादीका कार्यकर्ताहरूमा देखिन्छ, माओवादीप्रति लक्षित देखिन्छ।
उहाँहरूको व्यथा सुनिदिनु भएको छ।
त्यो नै उद्धार हो नि त। त्यो त उहाँ राज्य होइन। रविजीले यदि फेरि त्यो राज्यको काम गर्नु भने त उहाँ तुरुन्त पक्राउ गर्नुपर्छ। रविजीलाई त कतिसम्म भनिया छ भने यो कार्यक्रम जनतासँग सिधा कुरा कार्यक्रम तयार हुनुभन्दा पहिला अमेरिकाबाट, जापानबाट र बेलायतबाट उहाँको टिम एउटा बनाएको छ र यो विकृत सत्ताका विरुद्ध राजनीतिक माहौल बनाउनको लागि यो कार्यक्रमको ढाँचा बन्यो भन्ने पनि छ। मैले त के भनेको छु भने यो सत्ताले उत्सव मनाइरहेको छ अहिलेको घटना घटाएर भनेको छु त पटक पटक।
व्यवस्था विरोधी संयन्त्रहरूको हात छैन यसमा।
पछि भयो व्यवस्था, यो व्यवस्थाको विरोधी ज्ञानेन्द्र शाहीहरू खुलेर लागे। त्यहाँ त भने त राजा आऊ देश बचाऊ भने त
सबै जनता त फेरि त्यही चाहनु भएको छ त, राजा आऊ देश बचाऊ भन्दै उग्र रूपले नारा लगाइरहनु भएको छ।
होइन। बाहिर देखिने भनेको अहिले मिडियाको युग छ, यहाँ एकजना बोले पनि हजारौँले हेर्छन्, त्यसकारण धेरै देखिन्छ होइन। निरङ्कुश सत्ताको जो चाहिँ अहिलेका पथ प्रदर्शकहरू जो छन्, अहिले फिल्डमा जो खटिरहेछन्, उनीहरूको लागि यो मौका भइदियो। हामीले भनेका छौँ निरङ्कुश सत्ताको लागि अहिले रविजीको प्रकरणलाई लिएर राजनीतिक नारा लाग्छ भने तिनीहरूका विरुद्ध हामी छौँ फेरि।
गोविन्द बोहरा सर, स्वागत छ तपाईँलाई PNP खबर.com मा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
म आराम छु, हाम्रो राष्ट्र मात्र आराम छैन।
कतिन्जेल हो यो राष्ट्र आराम नहुने?
सम्भवतः हाम्रो अनुमान 2076 सम्म मात्रै हो। त्यसपछि नेपालले एउटा ठोस आफू चाहिँ चिर शान्तिसहित नेपालले योजनासहित आफ्नो रूप फेर्छ। नेपाली जनताको चाहिँ एउटा जुन मनोआकाङ्क्षा थियो आफू स्वाभिमानी भएर बाँच्ने, त्यो लाइनतर्फ देश अगाडि बढ्छ भन्ने छ।
जसरी अहिलेको सामाजिक राजनीतिक माहौल, सोसियो पोलिटिकल माहौल जसरी नेपालमा अहिले घटिरहेछ रवि लामिछानेको विषयलाई लिएर, यो विषयमा तपाईँले सार्वजनिक मञ्चबाट बोल्नु भएको थियो कि केही राजनीतिक चलखेल यहाँ भयो भनेर। खासमा भएको के हो, तपाईँहरूलाई लागेको शङ्का के हो? जस्तो रवि लामिछानेलाई फसाइएको हो वा उनी यो उनको व्यक्तिगत मुद्दा हो, के हो खासमा?
अब यो भित्रको सबभन्दा ठुलो राजनीतिक चलखेल भनेको अब यहाँ हामीले चाहिँ एउटा घात प्रतिघातको राजनीतिक श्रृङ्खला भन्दै आएछौँ योभन्दा पहिलादेखि, र हामी ठोस राजनीतिक मुद्दा नबोकिकन राजनीतिक पार्टीको अभियान चलाउँछौँ होइन। अब जस्तो हामी राजा ल्याउनेलाई राजनीतिक मुद्दा भन्छौँ, सत्ता फेर्नेलाई राजनीतिक मुद्दा भन्छौँ, यो मुद्दै होइन। म त भन्छु यो त राज्य व्यवस्था चाहिन्छ भनेर उनीहरूले चाहिँ एउटा माग गरेको कुरा भयो होइन। यो राज्य व्यवस्था भनेको मुद्दा चाहिन्छ भनेर यसमा हाम्रो सबभन्दा ठुलो आपत्ति के हो भने अब त्यहाँ स्वर्गीय शालिग्राम पुडासैनीको परिवार अब उहाँको स्वयं हत्या भएको छ होइन। हत्या भनेको अब एउटा हाम्रो निष्कर्षमा त हत्या नै हो। अब प्रहरीले अनुसन्धान गर्दैछ। अब त्यो
जस्तो हत्या भनेर देख्ने ठाउँ कहीँ छ यहाँ?
छ धेरै छ, म आउँछु यो कुरामा। अब यो काण्ड,
होइन, यसमै बहस गरौँ न। हत्या भनेर मतलब कुनै एभिडेन्स, स्पेसिफिक एभिडेन्सहरू तपाईँले केही देख्नु भएको छ? त्यस्तो केही कुरा दर्शकलाई बताउन चाहनुहुन्छ?
अब यो कुराको पुष्टि नेपाल सरकारले गर्ने हो। अब हाम्रो राजनीतिक पार्टीले त मैले अघि भने यसलाई प्रतिवेदनको रूपमा हामी पेश गर्छौँ।
तर यसले समस्या के भइरहेछ भने धेरैजसो मान्छेहरूले, अब राजनीतिक पार्टीका मान्छेहरूले, केही अभियानका अभियन्ता बनाउँदाहरूले, इभन केही अधिवक्ताहरूले यस्तै गरी चाहिँ बोलिदिँदाखेरि, अनुसन्धानमा भएका विषयहरूमा बोलिदिँदाखेरि यो हत्या कि आत्महत्या, अनि आम जनमानसमा चाहिँ यसले वितृष्णा उत्पन्न गराइरहेछ। तपाईँले अहिले भनिदिनुहोस् कि यो हत्या हो कि आत्महत्या?
यो कुरा त्यही त म जोड्दैछु नि, यो हत्या हो भन्ने कुरा कहाँ प्रमाण देखिन्छ भने सरकारको गतिविधि, नेपाल प्रहरीको गतिविधि होइन, र दानबहादुर मल्ल त्यहाँको एसपीको गतिविधिले के प्रमाणित गर्यो त भन्दा जो घटनाक्रम सिल गरेनन्, पहिलो कमजोरी किन गरे त्यहाँ आशंका जन्मायो। अर्को क्रम के देखियो भन्दा जुन स्वर्गीय शालिग्राम पुडासैनीको पशुपतिमा लास जलिरहेको थियो, त्यहाँ तपाईँहरू जस्तै पत्रकारहरूले प्रश्न सोध्ने क्रममा माउन्टेन टेलिभिजनका संवाददाता भनिया छ, त्यो तपाईँहरूको टेलिभिजनले दिएको नाम अनुसार, तपाईँ भनेको युट्युबले नाम दिएको अनुसार उनले त्यहाँ बोलेका छन्, शालिग्राम दाईले प्रमाण छोडेर जानुभएको छ, त्यो प्रमाण हामीसँग छ, हामीले एक कपी चाहिँ प्रहरीलाई उपलब्ध गराएका छौँ, उनले भनेको रेकर्ड हो यो, हामीले एक कपी प्रहरीलाई दिएका छौँ, हार्ड कपी हामीसँग छ, हामी आवश्यकता परेको खण्डमा सार्वजनिक गर्छौँ भनेर रामेश्वर सुवेदी माउन्टेन टेलिभिजनको पत्रकारले पशुपतिमा चाहिँ लास जलिरहँदाखेरि
जस्तो खासमा त्यो पशुपतिमा लास जल्नुभन्दा पनि लास उठाउने बेलामै चाहिँ के भयो भने प्रहरीले सुरुमा घटनालाई हत्याको रूपमा चाहिँ अनुसन्धान गर्यो, किनकि त्यो स्पटमा हामी पनि पुगेका थियौँ। अनि त्यो घटनाको त्यसलाई हत्याको रूपमा अनुसन्धान गर्दै गर्दा उहाँको परिवारजनहरू सबैजना आइपुग्नु भयो र जब त्यो भिडियो भेटियो, भिडियो भेटिसकेपछि उनीहरूले आत्महत्या हो यो भन्ने कुरा जब यकिन भयो तब मात्रै उनीहरू लास उठाउनको लागि तयार भए। र त्यति बेला चाहिँ अब यो के भन्छ परिवारले हामीले भिडियो मागेको हो भनेर भनेको छ होइन, यद्यपि यसको आधिकारिक परिवारले केही पनि कुरा त भनेको छैन, तर यसलाई नै फेरि राजनीतिक विषय बनाएर, यसलाई नै बहसको बिना विषय बनाएर जस्तो भिडियो त आखिर छ नि, अब त्यसले हत्या कसरी इङ्गित गर्छ त?
यही कुरा त अब अनुसन्धानको दायरा धेरै नबनाएको हुनाले, फराकिलो नभएको हुनाले चाहिँ सरकारमाथि चाहिँ हाम्रो गम्भीर प्रश्न उठ्यो, नेपाल प्रहरीमाथि गम्भीर प्रश्न उठेको यहीँ हो। ठिक छ, प्रहरीले यदि परिवारलाई दिएको हो भने त्यहाँको चाहिँ प्रहरी किन बोल्दैनन्? केन्द्रीय प्रहरीले चाहिँ किन आफ्नो चाहिँ प्रतिवेदनहरू सार्वजनिक गर्दैन? अथवा कम्तीमा पनि प्रवक्ताले हामी यो गर्दैछौँ यो गर्दैछौँ नेपाल प्रहरीको प्रवक्ता मार्फत सार्वजनिक हुनुपर्थ्यो। र यहाँ घटनाक्रम कसरी चाहिँ झन् खतरनाक तरिकाले बाहिर आयो भने हेर्नुहोस् है, खतरनाक भनेको रवि लामिछानेलाई सिद्ध्याउनलाई यो घटना बन्यो भन्ने कुरा पुष्टि हुने गरी जनआस्थाको सम्पादक चाहिँ हाम्रो किशोर श्रेष्ठजीले परिवारबाट यो भिडियो मैले लिएँ भनेका छन्। अनि उनले भनेका छन् नेपाल आजले पनि सार्वजनिक गर्यो, नेपाल आजले पनि हामीले परिवारबाट लिएको भनेको छ। तर त्यसको 2 दिनको डिफ्रेन्समा किशोर श्रेष्ठले नेपाल आजलाई भिडियो मैले दिएको भनेको छ भने नेपाल आजले परिवारले दिएको भनेको छ। यो नेपाल आज र किशोर श्रेष्ठको जनआस्थालाई
जस्तो एउटा कुरा चाहिँ के हो भने यो नेपाल आजले पनि खिचेको भिडियो होइन, जनआस्थाले पनि खिचेको भिडियो होइन।
होइन होइन
भिडियो जहाँबाट आए पनि उनीहरूले सत्य तथ्य सार्वजनिक गर्ने क्रममा अथवा सत्य तथ्य जनतालाई देखाउनको लागि आखिर लाखौँ जनताले, 3 करोड जनताले हेर्न त पाए नि त्यो भिडियो।
अनि यस अर्थमा
नत्र त यदि विदाउट त्यो भिडियो सार्वजनिक गरिकन जनता के भन्छ प्रहरीले रवि लामिछानेलाई पक्रेको भए यहाँ माहौल कस्तो हुन्थ्यो?
यही कुरा त गर्दैछौँ। उनी भिडियो सार्वजनिक गरेकोमा आपत्ति होइन, उनीहरूको स्रोत भन्ने क्रममा आपत्ति कहाँ देखियो भने जुन कुरा विशेष घटनाक्रम योजनाबद्ध हुन्छ त्यहाँ लुकाइएको छ, अनुसन्धानको दायरा फराकिलो बनाइएन भन्ने कुरा हाम्रो त्यहाँ हो। र यहाँ नेपाल प्रहरी अगाडि बढेन, पत्रकारको चाहिँ आधिकारिक संस्था अगाडि बढेन, मानव अधिकारवादीहरू चाहिँ औपचारिक रूपमा अगाडि बढेनन् होइन। यसले के पुष्टि गर्छ त भन्दा त्यो भिडियोमा देखिएको कुरा पनि आशंकाको कुराहरू छ। बाहिर पब्लिकबाट हेर्दाखेरि त अब एकजना साथीले त हाम्रो दिनेश भुजेल भन्नेले त अब त्यो आँखाको चाहिँ फोटो भनेर सार्वजनिक गरिदिनु भएको छ। यद्यपि त्यो ठिक हो कि गलत हो अथवा सरकारी स्तरबाट भएको के हो भन्ने कुरा आएन र थप
उहाँले फोटो त सार्वजनिक गरिदिनु भयो, सामाजिक सञ्जालमा थोरै क्रेडिट लिनको लागि फोटो सार्वजनिक त गरिदिनु भयो, तर सम्पर्क गर्दाखेरि फोन मोबाइल अफ गरेर भाग्नु भएको छ।
यही त कुरा छ त,
यो त खालि भिडलाई के भन्छ मिसगाइड गर्ने मात्रै काम भइरहेछ नि।
यही त प्लान भनेको नेपालभित्र यति डरलाग्दो प्लान बन्छ। यहाँ त ठुल्ठुला हत्याकाण्डदेखि साना साना हत्याकाण्डसम्म छ नि। साना सानाको कुरा यो चितवनको काण्डपछि अस्ति मात्रै चाहिँ बसपार्कको अर्को दुईजनाको काण्ड आइसकेको छ। यसले के जनाउँछ भने यहाँ ठुल्ठुला काण्डदेखि साना साना काण्ड अथवा अहिलेको चितवनको चाहिँ सबभन्दा प्रमुख काण्ड नै यहाँ काण्डै काण्डले छरपष्ट बनाए। यो सरकार अस्पष्ट भएको कारणले गर्दा झन् तत्कालीन अहिलेको चाहिँ सरकार प्रमुख नेकपाको चाहिँ भातृ सङ्गठन भनौँ अथवा चाहिँ चितवनको पार्टी कार्यालयले त आफ्नो कार्यकर्तालाई नजानलाई हुइप जारी गर्यो भन्नुको अर्थ चौतर्फी रूपमा प्रश्न धेरै उठेको छ।
गर्नुभन्दा केही दिन अगाडि तपाईँको ज्ञानेन्द्र शाहीले चाहिँ चितवनमा गएर के बोले भन्दाखेरि नेकपाका कार्यकर्ता आएर ढुङ्गा हाने भनेर बोल्नु पनि भएको छ। अब नेकपा जे गर्दा पनि नेकपालाई दोष लाउने त अब, किनभने उहाँले चाहिँ गएर के भन्नुहुन्छ भने नेकपाका वाइसिएलका मान्छेहरू आएर चाहिँ यहाँ ढुङ्गा हानेका छन्, यहाँ साधारण जनताले हाने होइन, देखाउनुहोस् हामी सार्वजनिक गरिदिन्छौँ भन्नुभएको छ।
अब
अब त्यो हुँदा हुँदै उहाँले संयम रहनको लागि पनि त यो कुरा जारी गर्नुभएको हुनसक्छ नि त।
होइन, सबभन्दा गम्भीर गल्ती त अर्को ज्ञानेन्द्र शाहीले कहाँ गरिदिनु भयो भने त्यहाँको माहौललाई लिएर उहाँले राजनीतिक क्रेडिट लिनको लागि जुन गतिविधिको उहाँ त्यहाँ जानु नै म त राजनीतिक आँखाले त्रुटिपूर्ण भन्छु ज्ञानेन्द्र शाही है। उहाँ विवादास्पद कहाँ हुनुहुन्छ अहिले? ठिक छ, उहाँको एउटा चाहिँ पार्टीको लाइन होला, राज संस्थालाई बिउतनी उहाँको आधिकारिक वैचारिक लाइन होला, नेपालको लागि नेपाली अभियान भन्नेसँग उहाँ प्रष्ट हुनुहुन्छ सुरेन्द्र भण्डारी र ज्ञानेन्द्र शाहीहरू होइन। राजनीतिक माहौल छोप्नको लागि जो चितवन पुग्नुभयो रविजीको माहौलमा त्यो नै दुर्भाग्यपूर्ण भयो। हामी विवादमा पुग्छौँ भनेर हामीले चाहिँ आफ्नो ठाउँबाट बोलेको कुरा आएका तथ्यहरूलाई सार्वजनिक गरिरहेको छौँ हामीले पनि। र त्यहाँ यही कुरा भयो माओवादीको, म तपाईँलाई क्लियर पारौँ है, काठमाडौँबाट माओवादीको एउटा स्पेसल फोर्स त्यहाँ गएकै हो।
त्यसको नेतृत्व म अहिले यहाँबाट सार्वजनिक गर्दिनँ। चितवनका साथीहरूले, तपाईँहरू त्यहीँ हुनुहुन्थ्यो काठमाडौँ,
जस्तो हामी त त्यहीँ थियौँ होइन, तर ढुङ्गा हान्ने चाहिँ त्यहाँ माओवादीका कार्यकर्ता हामीले चाहिँ देखेनौँ है, किनकि त्यहाँ ढुङ्गा हान्ने मान्छेहरूको फोटो हामीसँग सुरक्षित छ, भिडियो पनि सुरक्षित छ।
मैले यो भने होइन, तपाईँ
ती मान्छेहरू आम सर्वसाधारण चप्पल लाएर पुगेका थिए।
नै डरलाग्दो स्थिति यो हुन्छ, प्लानमा गएको मान्छे सिधै त्यो गर्दैन। त्यसो त काठमाडौँमा कति कयौँ घटना प्रहरीको चाहिँ अनुसन्धानका मान्छे आफै गएर पनि ढुङ्गा हानेर माहौल बिच्काउँछन्, कन्ट्रोल लिनको लागि पनि उनीहरूको चाहिँ एक किसिमको तालिमै त्यो हुन्छ।
जस्तो तपाईँको एज अ होल भनाइ, जस्तो यो सिनेरियोलाई हेरेर भन्दाखेरि सरकारले रवि लामिछानेलाई फसाएको हो।
होइन, फसाएको होइन। रवि लामिछानेजीको जो भित्र भएको एउटा अडियो पनि अहिले हाम्रो के भट्टराईजीले चाहिँ डिसी नेपालको पत्रकार साथीले बाहिर ल्याइदिनु भएको छ। रविजीको मूल्याङ्कन पनि के छ भने शालिग्राम पुडासैनीले एउटा कमजोरी गर्यो, यो अनुसन्धान गर्ने काम बाँकी छ, यसमा बोल्न मिलेन रविजी पनि। त्यहाँ के देखिन्छ भने आत्महत्या गरेको हो कि भन्ने रविजीको भनाइ पनि छ। र जब घटना घटिसकेपछि त्यहीसँग जोडिएको पात्र नाम लिएकै आधारमा रविजीलाई पनि फसाउन सकिन्छ भन्ने जो एउटा राजनीतिक निर्णय भएको बुझियो, सबभन्दा ठुलो कुरो। र धनबहादुर मल्ललाई पनि राजनीतिक प्रेसर आयो भन्ने कुरा बुझिन्छ। त्यस कारण हत्या भइसकेपछिको प्लान हो यो। त्यस कारण रविजीलाई फसाउने पहिलादेखिको प्लान भन्ने कुरा
जस्तो एउटा कुरा भनौँ म, जस्तो यति बेला सरकार तपाईँले भन्यो जस्तै देश नै परिवर्तनको सङ्घारमा छ भन्नुभयो तपाईँले, होइन?
देश होइन, सत्ता, सत्ता परिवर्तन, देश
तपाईँले त भन्नुभयो नि अघि परिवर्तनको सङ्घारमा त भन्न मिल्यो नि, किनकि व्यवस्था परिवर्तन हुन सक्ला अथवा के भन्छ उथलपुथल हुन सक्ला भन्नुभयो।
हो
त्यस्तै खालका परिदृश्यहरू पनि यहाँ देखिरहेको अवस्था छ होइन?
हो।
कहिले को रहसँग भेट्ने, कहिले को विदेश जाने, के के कुराहरू यो राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ। सरकारको भ्रष्टाचारका कारणले चर्को व्यापक आलोचना पनि भएको अवस्था छ। यो अवस्थामा यो रविजीको केसलाई क्यास गरेर यत्रो रिस्क मोल्न सरकारले लिन चाहन्थ्यो त?
यही त कुरा गर्दैछु म। अब सरकार भनेको सिङ्गो सरकार होइन, यो सरकारको एउटा पार्ट यहाँ, त्यही त यहाँ चाहिँ प्रचण्ड सरकार भन्नु पर्यो अहिलेलाई।
यहाँ त धेरै सरकार छन् नि फेरि।
हामीले नामै किटान गर्दा पूर्व माओवादी बढी आक्रोशित भएको हुनाले र यो घटनाक्रममा बढी रविजीको कार्यक्रम मार्फत, त्यसमा त रिपोर्टर शालिग्रामजी पनि हुनुहुन्थ्यो, यस कारणले चाहिँ बढी प्रष्ट रूपमा के देखिन्छ त भन्दाखेरि रविजीको कार्यक्रमको प्रभाव सबभन्दा बढी माओवादीका कार्यकर्ताहरूमा देखिन्छ, माओवादीप्रति लक्षित देखिन्छ।
जस्तो प्रचण्डले फसाएको भन्नु खोज्नु भयो तपाईँले,
होइन, हत्या हुनुभन्दा अगाडि फसाएनन्, भइसकेपछिको जुन गेम खेले राजनीतिक गेम, यसमा चाहिँ स्पष्ट रूपमा देखियो।
होइन? कारण के छ त प्रचण्डले चाहिँ रविजीलाई फसाउनु पर्ने?
यो त रविजीले सबभन्दा ठुलो काम गरेको के हो भने चितवनमा जो उहाँकी छोरी रेणु दाहालजीले चुनाव लडिरहँदाखेरिको मतपत्र च्यात्दाखेरि त्यहाँ जहाँ गलत भयो भन्यो, विपरीत तत्त्वहरू एकत भएर भनेको माओवादी र काङ्ग्रेस मिलेर जो चुनाव जितिया छ, धाँधलीपूर्ण तरिकालाई भण्डाफोर गरिदिनु भएको छ रविजीले।
भण्डाफोर त त्यति बेला अरू मिडियाले पनि गरे, भण्डाफोर भए पनि रेणुजीले जितिसक्नुभयो, उहाँ अहिले मेयर हुनुहुन्छ।
हो त,
त्यसले त आखिर असर त केही भएन नि।
गर्छ नि। यो भनेको त नेपाली जनतालाई जो चेतना दिनुभएको छ, नेपालको राज्य संयन्त्रको गलत प्रयोगहरू जो रविजीले पटक पटक भण्डाफोर गरिदिनु भएको छ
यो त ननस्टप हरेक क्षेत्रमा देखिएको छ। उहाँ बोल्नुहुन्छ कि वाइट बडीको विषयमा पनि बोल्नुभयो होला, एनसेलको विषयमा पनि बोल्नुभयो होला, ललिता निवास प्रकरणमा पनि बोल्नुभयो होला, तर आखिर ठोस कुनै भ्रष्टाचारलाई अथवा भनौँ कुनै पनि नेता स्तरको कुनै पनि मान्छेहरूलाई कारवाही रविजीले गर्नु त भएको छैन नि, अथवा त्यो कारवाहीको दायरामा ल्याउन सक्नु त भएको छैन नि।
अनि यो रविजीको काम पनि त होइन नि, त्यो त हाम्रो काम हो।
अभियसली सानातिना मतलब भनौँ न एउटा पसलेहरू, एउटा के भन्छ आफ्नो सानो व्यापार गरेर बसिरहेको मान्छेहरूको चाहिँ उहाँले ठुला ठुला भ्रष्टाचार भन्दै चाहिँ सार्वजनिक गर्नुभएको छ। तर आजसम्म कुन चाहिँ नि नेताको कालो करतुत, कुन चाहिँ नेताको भ्रष्टाचारको विषयमा उहाँले सार्वजनिक गर्नुभएको छ अडियो भिडियो सहित?
होइन, सबभन्दा ठुलो कुरो त रविजीले गरेको कामहरू भनेको जनताले चाहने भनेको चाहे सानो होस् चाहे ठुलो, समस्या पर्दा चाहिँ त्यो नै उसलाई ठुलो हुन्छ। म प्रश्न पारेँ है
तर समस्या त फेरि के भन्छ माथिल्लो लेभलबाटै धेरै समस्या छ नि त,
छ त, मैले भन्दैछु नि, सानो जस्तो अब हामीलाई एउटा सानो पसलेलाई समस्या पऱ्यो, त्यो रविजीलाई भन्न पाउँदा राज्यले यही सानो कुरालाई पनि नगरेको अवस्थामा त्यो ठुलै हुन्छ। जस्तो अरू ठुल्ठुलो काण्ड चाहिँ अस्ट्रेलियामा ठुलो विद्यार्थी समूह फस्यो, उहाँ अस्ट्रेलिया नै गएर चाहिँ उद्धार गरिदिनु भएको छ। जस्तो हाम्रो होइन, उद्धार भनेको त त्यहाँ गएर उनीहरू
उद्धार गर्नुभएको छैन। उहाँको जस उहाँहरूको व्यथा सुनिदिनु भएको छ।
त्यो नै उद्धार हो नि त, त्यो त उहाँ राज्य होइन। रविजीले यदि फेरि त्यो राज्यको काम गर्नुभयो भने त उहाँ तुरुन्त पक्राउ गर्नुपर्छ। त्यो काम त हामी जस्तो राजनीतिक पार्टीको हुनुपर्थ्यो। त्यस कारण रविजीको कुरा त प्रमाणको रूपमा हामीलाई छ, जो भोलि हामी सत्तामा गएपछि कारवाही गर्ने हैसियत राख्छौँ। त्यसकारण माओवादीलाई सबभन्दा ठुलो धक्का कहाँ पर्या हो भने हाम्रो निचोड पनि के हो भने माओवादीका कार्यकर्ताहरू गलत, सबभन्दा बढी गलत लाइनमा छन्। अर्थात् पूर्व के अरे हाम्रो अहिलेकै चाहिँ राष्ट्रपतिको उपराष्ट्रपतिको छोरा हुनुहुन्छ विवादास्पद, गृहमन्त्रीको छोरा हुनुहुन्छ, त्यो लगायत चाहिँ माओवादीसँग निकट भएका व्यापारीहरूको काला कर्तुतहरू छरपष्टै छन् होइन।
यसले गर्दा सुनकाण्डदेखि लिएर राज्यले गलत काम जो गर्यो त्यसलाई रविजीले प्रष्टताका साथ जनताले बुझ्ने भाषामा उहाँको पत्रकारिता मार्फत सार्वजनिक गर्नुभएको छ। माओवादीले सबभन्दा ठुलो घाटा यही हो। यो घाटा फेरि माओवादीले मात्र पर्यो भन्ने होइन, काङ्ग्रेसलाई पनि परेको छ, पूर्व एमाले पनि परेको छ होइन। तर हो त्यसकारण त हामीले के भन्यो भने समग्र देशको चाहिँ विकृत राजनीतिले गरेका कामहरू चाहिँ रविजीले चाहिँ भण्डाफोर गरिदिनु भएको छ।
सम्पूर्ण राजनीतिक पार्टीहरूलाई परेको छ।
यो भनेको नेपाली जनताको लागि चाहिँ ठुलो राहत हो। जो पत्रकारिताको क्षेत्रबाट उहाँलाई पत्रकार पनि मानिँदैन, उहाँले पनि भन्नुभएको छ म पत्रकार होइन, टेलिभिजन पत्रकार पनि होइन, म कार्यक्रम प्रस्तुता हो भन्नुभएको छ। त्यसकारण नेपाली जनताको चाहिँ जो उत्पीडित आवाज उहाँले प्रस्तुत गरिदिइरहनु भएको छ, यो नेपाली जनताको सुशिक्षित हुने सबभन्दा ठुलो मौका भयो। यसले के गर्ने भयो त भन्दा पुरानो सत्ता भनेको अहिलेको नेकपा काङ्ग्रेस लगायत पूर्व चाहिँ सम्पूर्ण गलत गरेकाहरूको चाहिँ अब हालीमुहाली अन्त्य हुने भयो। नेपाली जनता चाहिँ जुरुक्क उठ्ने भए पोजिटिभ तरिकाले, सकारात्मक तरिकाले। यसले राजनीतिक माहौलै परिवर्तन गर्ने भयो। त्यसकारण त यहाँ डर त कहाँ आयो भने रविजी यो माहौललाई लिएर अब राजनीतिक रूपमा चाहिँ आउनुहोस्, मलाई यो पुरानो सत्ताले न्याय नदिने भयो, अब यो पुरानो सत्ताका विरुद्ध आउनुहोस् भनेर रविजीले अहिले भित्रबाट उहाँ यद्यपि भन्नुभएको छैन, उहाँको दाइले त सङ्केत गरिसक्नु भएको छ हरिशरण लामिछानेजीले, यो भयो भने हाम्रो सत्ता जान्छ भन्ने त झन् डर भयो। र यो सत्ताले चाहिँ मलाई लाग्छ यो सत्ता भनेको अहिलेको नेकपाभित्रको प्रचण्ड झन् हार्ड लाइनबाट चाहिँ रविजीलाई थुनाउनै पर्छ भन्ने तरिकाले लाग्यो भन्ने अनुमान गर्न सकियो।
एकछिन मैले यहाँनिर अलिकति क्रस गरेँ। कतै यही सत्ता विरोधी, यही व्यवस्था विरोधी संयन्त्रहरू नै चाहिँ रविलाई फसाउन खोजेको त होइन? भित्रभित्र आलोचना त यो किसिमले पनि भइरहेछ नि।
अब आउन त हेर्नुहोस्, हामीलाई सूचना त कतिसम्म छ भने अब हामीलाई आएको कुरा प्रमाणित हुने कुरा भएन। हामी पनि यद्यपि राजनीतिक पार्टी छौँ, हाम्रो पनि एउटा राजनीतिभित्रको रणनीति छ होइन। अब के हुन्छ भने रविजीलाई त कतिसम्म भनिया छ भने यो कार्यक्रम जनतासँग सिधा कुरा कार्यक्रम तयार हुनुभन्दा पहिला अमेरिकाबाट, जापानबाट र बेलायतबाट उहाँको टिम एउटा बनाएको छ र यो विकृत सत्ताका विरुद्ध राजनीतिक माहौल बनाउनको लागि यो कार्यक्रमको ढाँचा बन्यो भन्ने पनि छ। र रविजी चाहिँ ढिलो या चाँडो राजनीतिमा आउनै हुन्थ्यो यो अहिलेको सत्ताका विरुद्ध भन्ने पनि छ। अब यसमा रविजीलाई सहयोग गर्ने चाहे पुरानाका सत्ताहरू हुन् अथवा यो सत्तालाई चाहिँ फेर्नुपर्छ भन्नेहरूको सहयोग पनि होला नहोला, यो अर्को पार्ट भयो। तर यथार्थ सत्य के हो, अहिले सार्वभौम सत्य के हो भने हामीले बुझ्ने कुरो रविजीले गरेको जो कामहरू हो, जो प्रस्तुति हो, टेलिभिजन प्रस्तुति, यो नेपाली जनताको पक्षमा हो, यसमा दुई मत भएन। राज्यले गर्न नसकेको काम उहाँले गरिदिएको, यसमा दुई मत भएन। यो सबभन्दा ठुलो जित भयो। र अहिले सत्तामा हालीमुहाली गर्नेहरू भनेको त मैले फेरि पनि भने भ्रष्टाचारी, दलाली, नोकरशाहहरू जो छन्, मैले त के भनेको छु भने यो सत्ताले उत्सव मनाइरहेको छ अहिलेको घटना घटाएर भनेको छु त पटक पटक। निर्मला हत्याकाण्ड यो सरकारले उत्सवको रूपमा चाहिँ मनाएर हो, निर्मला हत्याकाण्ड। अहिले सुनकाण्ड यो सरकारले चाहिँ उत्सवको रूपमा मनाएको हो। यो भ्रष्टाचारहरू अहिलेका यावत संरचनाहरू छन्, यो सरकारले उत्सवको रूपमा मनायो भनिरहेको छ त। यस अर्थमा चाहिँ पुरानो सत्ताले यदि गलत तरिकाले चाहिँ नेपाली जनताको ठिक विपरीत उत्सव मनायो, यो नेपाली जनताको ठिक विपरीत संविधान दियो, यो आक्रोश त आममा छ। यसको अर्थ यो होइन कि मलाई लाग्छ रविजी राजनीतिमै आउनुभयो भने पनि न पुरानो सत्तालाई सपोर्ट गर्नुहुन्छ उहाँले। मैले रविजीलाई व्यक्तिगत रूपमा त म चिन्दिनँ होइन, तर उहाँको कार्यशैली, उहाँले गरेको चरित्र अहिलेसम्म जो देखिया छ, उहाँको चारित्रिक प्रदर्शन जो देखिया छ बाहिरी रूपमा, यसले के इङ्गित गर्छ त भन्दा नेपालको विकृत सत्तालाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी अनुमान गर्छौँ। चाहे गणतन्त्र होस्, चाहे राजतन्त्र होस्, चाहे हामीले भनेको नेपालतन्त्र होस्, नेपालको निकास, नेपालको पुरानो सत्ताका विरुद्ध चाहिँ विकृत राजनीतिका विरुद्ध नेपाली जनताको मनोआकाङ्क्षाको ठिक सम्बोधन हुने गरेको राज्य सत्ता रविजीले कल्पना गर्नुभएको छ। त्यो माहौल अब मलाई लाग्छ उहाँले बनाउने कोसिस चाहिँ गर्नुभयो होला, तर यही घटनासँग जोडेर चाहिँ त्यति नजिक गरिँदैन। तर गल्ती कहाँ गर्यो?
व्यवस्था विरोधी संयन्त्रहरूको हात छैन यसमा।
पछि भयो व्यवस्था, यो व्यवस्थाको विरोधी ज्ञानेन्द्र शाहीहरू खुलेर लागे। त्यहाँ त भने त राजा आऊ देश बचाऊ भने त यो कुरा हुनसक्छ। धमिलो पानीमा माछा मार्ने भनेको यही हो। यहाँ राजा आऊ देश बचाऊ भनेर समस्याको समाधान हुने होइन नि, होइन? राजा आएर देश समस्याको समाधान हुने बेला ल्याउँ कसरी हुन्छ त?
अनि सबै जनता त फेरि त्यही चाहनु भएको छ त, राजा आऊ देश बचाऊ भन्दै उग्र रूपले नारा लगाइरहनु भएको छ।
होइन, बाहिर देखिने भनेको अहिले मिडियाको युग छ, यहाँ एकजना बोले पनि हजारौँले हेर्छन्, त्यसकारण धेरै देखिन्छ होइन। तर जनता, आम सर्वसाधारण जनताले चाहेको के हो भने यो सत्ताले ठिक गरेन भन्ने कुरा प्रदर्शन भएको छ। यो त अहिलेको सत्ताको लागि यो एउटा ज्ञान हुनुपर्ने।
मान्छेलाई त कस्तो वितृष्णा भएर आइसक्यो भने होइन यो सत्ताभन्दा त बरु राजै ठिक थियो भन्ने पनि भइसक्यो।
त्यही त भने पूर्व राजा ज्ञानेन्द्र र उनका समर्थकहरूलाई त के खोज्छस् काना आँखा जस्तो भइदियो कि अहिलेको घटना। यो राज्यले जुन चरित्र प्रदर्शन गर्यो होइन, यो त रविजीलाई तुरुन्त चाहिँ प्रमाण पेश गर्न सकेका छैन, प्रश्न देखिसक्यो। जुन आरोपमा समातिया थियो दानबहादुर मल्लले त पहिल्यै यो आत्महत्या हो भनेर आत्महत्या गर्न दुरुस्तान भनेको पहिल्यै चाहिँ जेलमा हालिदियो उनलाई। हेर्नुहोस् है, त्यहाँ अनुसन्धानको लागि हाले। यति गलत यो राज्यले किन गर्यो भन्दा राज्यले यति गलत काम गरिरहेछ अहिलेको सत्ताले, यो गलत काम गरेको चाहिँ यो चोरको खुट्टा काटभन्दा फुत्त तानेको जस्तो यो फेरि हाम्रो निरङ्कुशतावादी सत्ताका जो नायकीहरू हो, निरङ्कुश सत्ताको जो चाहिँ अहिलेका पथ प्रदर्शकहरू जो छन्, अहिले फिल्डमा जो खटिरहेछन्, उनीहरूको लागि यो मौका भइदियो। हामीले भनेका छौँ निरङ्कुश सत्ताको लागि अहिले रविजीको प्रकरणलाई लिएर राजनीतिक नारा लाग्छ भने तिनीहरूका विरुद्ध हामी छौँ। फेरि अहिलेलाई सरसर्ती हेर्दा हामी 62-63 को परिवर्तन, यो संविधानलाई फेरि हुबहु चेन्ज गर्ने होइन, गणतन्त्र नमान्ने होइन, अहिलेलाई जनताको सार्वभौम अधिकार नगुम्ने शर्तमा मात्रै हो अरू धाराहरू चाहिँ परिवर्तन गर्नुपर्ने, नेपाली जनताको मुद्दाहरूलाई धरनिरपेक्षता र
तपाईँले भन्न खोजेको संविधानलाई हामी परिमार्जन गरेर यही व्यवस्थालाई टिकाएर जानुपर्छ भन्ने तपाईँको भनाइ।
यो व्यवस्थालाई टिकाएर जाने, तर यो व्यवस्थामा संविधान के परिवर्तन गर्नुपर्छ भन्ने कुरा सम्पूर्ण नेपालीहरूले अब अनुमोदन गर्ने। भन्नुको अर्थ अब हामी पर्सि असोज 7 गतेबाट है, असोज 7लाई हामीले कालो दिनको रूपमा मनाउँछौँ। त्यो असोज 7 गतेबाट जनतामा हामी संविधानलाई जनअनुमोदन गर्न माग गर्नुहोस् भनेर जनतालाई चाहिँ लिएर जाँदैछौँ हामी।
हस्, ठिक छ। मूल विषय थियो हामी रवि सरकै प्रकरणको विषयमा चाहिँ कुरा गर्नको लागि आज यहाँ भेटघाट भएको थियो। अन्तिममा रवि सरलाई के भन्न चाहनुहुन्छ, उहाँका समर्थकहरूलाई के भन्न चाहनुहुन्छ, आलोचकहरूलाई के भन्न चाहनुहुन्छ? जसरी यो कुरालाई राजनीतिकरण गरियो, यति धेरै राजनीतिक कुराहरू यहाँभित्र छिराइयो होइन, र फसे अथवा फसाइयो, यो सम्पूर्ण माहौलमा रहेर रवि सरलाई, उहाँका समर्थक र आलोचकलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त म रविजी त्यस्तो व्यक्तित्व देख्दिनँ, उहाँ डराउनुहुन्छ काहीँ, उहाँ आफू कन्फिडेन्ट हुनुहुन्छ होला। उहाँलाई यो राज्यले चाहिँ यदि फसाउनै चाह्यो भने फसाउला, राज्यले फसाउँछ, 5 वर्ष जेल हाल्ला। 5 वर्षपछिको रवि नेपालको वास्तविक रवि, नेपाली जनताको चाहिँ एउटा मुद्दा बोकेको रवि भएर जन्मिन्छ। म यो कुरामा कन्फिडेन्ट छु। होइन, यो राज्यको सद्बुद्धि आओस्, रविजीलाई तुरुन्त यदि उहाँ कानुनी रूपमा देखियो भने, होइन, गलत देखियो भने थुनौँ, तर अहिलेको जस्तो दानबहादुर मल्लको प्रमुख निर्देशनमा राजनीतिक प्रेसर छ भन्ने नाममा उहाँलाई चाहिँ त्यहाँ
तर त्यसरी पनि त भन्नु मिलेन नि त। यसमा के छ भन्दाखेरि जस्तो केही अधिवक्ताहरूले भन्नुहुन्छ कि 5 वर्षभन्दा ज्यादा अथवा 5 वर्षसम्मको कैदको विषयमा चाहिँ हिरासतमा नराखिकन अनुसन्धान गर्न नमिल्ने भन्ने विषयहरू पनि त आएको छ नि।
त्यही त कुरा, यो कानुनी पाटो कुरा। अब मैले भने राज्यले गल्ती गरेको देखिन्छ अहिले,
त्यस्तो कानुनी राज्यमा त फेरि कानुनलाई त हामीले मिचेर अगाडि बढ्नु त भएन नि, चाहे त्यो प्रचलित अथवा चर्चित व्यक्ति जोसुकै होस्, कानुनलाई मिचेर त अगाडि बढ्नु भएन नि, होइन र?
त्यसकारण त हामीले भनेको रविजीमाथि जो अहिले आम मान्छे त म त के देख्छु भने रविजीले तुरुन्तै चाहिँ एकजना अगाडि नै कसैलाई टक्कै काटे पनि रविजीले गलत मान्छेलाई काट्यो, रविजी हाम्रो भगवान हो भन्ने परिस्थितिमा रविजी भनेको नेपाली उत्पीडितहरूको जो आवाज हो, यो उत्पीडित आवाजलाई थुन्ने चेष्टा अहिले सरकारले गरेको छ। होला कानुनी रूपमा हामीले भन्यौँ त्यसमा दोषी देखिएको प्रमाण अहिलेसम्म आएन, उहाँले अदालतमा पेश गर्न सक्नु भएको छैन। पहिलो कुरा त प्रहरीले माफी मागेर चाहिँ उहाँले छोड्नुपर्ने देखिन्छ र पुनः पक्राउ गरे हुन्छ नि त। आत्महत्या गर्न दुरुत्साहन गरेको भनेर किटान पोस्टमार्टम रिपोर्ट आउनुभन्दा पहिला प्रहरीले चाहिँ पत्ता लगाउने कारण के हो? त्यस कारण यहाँ पूर्वाग्रही देखिसक्यो कि यस अर्थमा भने हो। यस अर्थमा म उहाँका आलोचकहरू, रविजीका आलोचकहरूलाई के भन्छु भने रविजीले गरेको कार्यमाथि उहाँले गलत काम गर्नुपर्छ भएछ भनेदेखि त्यसको आलोचना गरौँ। अहिले उहाँ जेलमा भएको बेला यो भयो ऊ भयो ऊ भयो नभनौँ र त्यहाँ राजनीतिक रूपमा चाहिँ जो मान्छेहरू गए ती त्यस्ता कामहरू नगर्न म ज्ञानेन्द्र शाही लगायत कैयौँ अभियन्ताहरू धमिलो पानीमा माछा मार्ने काम नगर्नुहोस्, जनताको मुद्दालाई सम्बोधन गर्ने गरी ठोस रूपले आउनुहोस्, राष्ट्रवादी लाइनमा छलफल गरौँ, टेबल टक गरौँ र सम्पूर्ण मान्छेहरूको एउटा टेबल बनाऊँ। मलाई लाग्छ यो कुरामा रविजी पनि सहमत हुनुहुन्छ। रविजी मलाई लाग्छ भोलि अदालतले न्याय दिनेछ, अदालतले न्याय नदिएको खण्डमा यो सत्तालाई जनताले न्याय दिएर यो जनताले नयाँ सत्ता स्थापना गरिरहेछन्, त्यो नयाँ सत्ताले रविजीलाई न्याय दिनेछ। समय ढिलो चाँडोको हो, फरक पर्दैन। रविजी त्यो मान्छे होइन जो डराउँछन्, जो गलत सत्ताको चाहिँ उनी पक्ष पोषण गर्छन् र उनी सरेन्डर गर्छन् भन्ने मलाई लाग्दैन। रविलाई म यहीँबाट चाहिँ भित्रै हुनुभए पनि उहाँ मनको कुरा म बुझ्छु, उहाँलाई म स्याल्युट गर्न चाहन्छु जो अहिलेसम्म उहाँले कार्य गर्नुभयो।